यो विराटनगरको कोशी अञ्चल अस्पताल हो। अस्पतालले मानिसहरूको अवस्था हेरेर सेवा प्रभावलाई छिटो छरिदो र व्यवस्थित बनाउँदै लैजानुपर्छ। तर विराटनगरमा रहेको कोशी अञ्चल अस्पतालले सेवा प्रभाव चुस्त दुरुस्त बनाउनु त परे जाओस्, रातिको समयमा डाक्टर समेत भेट्न मुस्किल पर्न थालेको छ। अस्पतालमा रातिको समयमा 4 जना कर्मचारीको दरबन्दी रहेको छ, तर राति 11 बजेपछि इमर्जेन्सी सेवामा कुनै डाक्टर भेटिँदैनन्।
हेर्नु त हेरिराखेको छ।
ए, अहिले एकजना मात्रै हुनुहुन्छ त?
अहिले त एकजना मात्रै छ, तिन चारजना थियो, अब उहाँहरू कहाँ जानुभयो मलाई थाहा भएन।
त्यो सुतिरहनु भएको थियो कि हो म डक्टर आउनु डक्टर।
मेरो त भएको छैन, अर्कोलाई म हेर्दैछु कि 10 चोटि भनेपछि एकचोटि आउँछ।
बोलाउने बित्तिकै आउँदैन, तिन चारचोटि बोलाउनु पर्छ, त्योभन्दा अगाडि आउँदैन।
अञ्चल अस्पताल अहिले रातिको समयमा अनमी हेल्परको भरमा चलिरहेको छ। यस अस्पतालको गुनासो बारम्बार आएपछि माउन्टेन प्रदेश नम्बर 1 टिभीका सञ्चारकर्मीहरू गत बुधबार रातभरि कोशी अञ्चल अस्पतालमा समाचार सङ्कलनमा जुटेका थिए, तर त्यो दिन कोही पनि डाक्टर रातिको समयमा आएनन्।
हो, म सिक्दै अहिले त्यो चाहिँ हाम्रो चारजनाको ड्युटी छ कि अहिले 2:30 बजे हाम्रो त्यो ड्युटी चेन्ज भयो कि दुईजना आउँदा हिँड्नु भएको कसैलाई
ड्युटी हो अहिले चाहिँ। अनि ह्यान्डओभर लिन कोही पनि आउनु भएन? ह्यान्डओभर लिनु पर्दैन?
ह्यान्डओभर छ भएको त अहिले सरहरू उता जानुभयो छैन, त्यो उहाँ त्यो चाहिँ रिपोर्ट बनाउनु
अनि ह्यान्डओभर लिएर फेरि सुत्न जानुभयो उहाँहरू? तपाईँ एक्लै हेर्दै हुनुहुन्छ अहिले सबै इमर्जेन्सी?
अहिले 2:30 बजे हाम्रो ठ्याक्कै ड्युटी चेन्ज भयो नि त।
चेन्ज हुनुभन्दा अगाडिको चाहिँ खै त?
2:30 बजिसक्यो।
स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा विराटनगर स्थित अञ्चल अस्पतालले बारम्बार लापरवाही गर्दै आएको छ। यस विषयमा प्रतिक्रिया लिन खोज्दा अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट रोसान पोखरेलले कुनै प्रतिक्रिया दिन मानेनन्।